2012 ताइवान त्यहाँ पनि चाहिँ अर्को प्राप्त गर्नुभएको छ। The Duke of Edinburgh inter भने नि अपडेट गर्दाखेरि सानो मतलब विभिन्न आकारका स्थानीय, क्षेत्रीय, राष्ट्रिय गर्दाखेरि 100 जति पुरस्कार 2012 ताइवान त्यहाँ पनि चाहिँ अर्को प्राप्त गर्नुभएको छ। The Duke of Edinburgh inter र यसरी चाहिँ उहाँले अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। झमकका कविता अङ्ग्रेजीको मैले भने अघि पुस्तकको नाम लिँदाखेरि त्यो चाहिँ नगेन्द्र शर्माले गर्नुभएको छ। नगेन्द्र शर्मा पछि चिनिया होइन, चिनिया भाषामा पनि कुनै मित्रले गर्नुभएको छ, चिनिया भाषामा पनि अनुवाद भएको छ। र कविता चाहिँ के भने त्यो होइन, तपाईँहरूको मित्र मात्रै हो। अब यो उहाँको नाममा सबैले सल्लाह गऱ्यौँ, मलाई अध्यक्ष बनाउनु भयो। अहिलेसम्म पनि अलिकति समस्या भयो, अलिकति यो लेख्न धेरै उहाँलाई साधना अहिले नत्र भने उहाँले आफै मोबाइलमा चाहिँ च्याट गर्नुहुन्छ, आफै कोरेर अक्षर चिनेको हो। न गुरु छ, न स्कुल छ, न पाठ्य पुस्तक छ, न केही छ। अब बाँकी कुरा सबैलाई स्वागत गर्दै ल महासचिवज्यू, अब तल एउटै वार्ड हो झमकजीको र मेरो, म यसको अध्यक्ष छु, म संस्थापक अध्यक्ष नै हो।
नमस्कार सबैजनालाई अनि हार्दिक स्वागत पनि।
सबैलाई नमस्कार, म विदुर खवास, म नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाको अध्यक्ष, नेपाल।
नमस्कार, म मुकुन्द प्रयास, मेरो जन्म राष्ट्रबस नगर धनकुटा। म रेडियो धनकुटा र अपराधको
गर्छु र म काठमाडौँको प्रगतिशील नेपाल।
टिका मिलन, घर सुनसरी जिल्ला इटहरी उपमहानगर।
नेपाल सरकारको कुरा त मैले गरेँ, मनोहरी कागेश्वरी मनोहरा।
हामी जुन जहाँ जहाँ बसेको छौँ त्यहीँ त्यहीँ हामीले काम गरिरहेको छौँ। धेरैका लागि साहित्य हुन्छ भन्ने विश्वास हामी छौँ। व्याख्या छ। यतातिरबाट हेर्दा पनि यो विभेदको विषयको यो बेस र सुपर स्ट्रक्चरमा आमूल परिवर्तन भएको छ। हिजोका समस्याको समाधान गर्ने सुझावहरू पनि दिनुभएको छ। यसो भएको हुनाले झमकका साहित्यहरू सृजनाहरू कालजयी छन्, हुन्छन् भन्ने हाम्रो विश्वास हो।
महासचिव डाक्टर देवी दुलाल।
अब यो यस पछाडि उहाँलाई यो दोसल्ला ओढाइदिनको निम्ति उपप्रमुखज्यूलाई म अनुरोध गर्छु। हजुरहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु।
प्रगतिशील लेखक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूमा म जिल्लाको तर्फबाट र प्रगतिशील लेखक सङ्घ।
चौबिसे गाउँपालिका पहिले म 11 वर्ष यता मात्रै यो ठाउँमा बसिरहेको छु र त्यहाँ जो टिम आउँदा पनि सम्पर्क गर्नुहुन्छ। थुप्रै हाम्रा जनप्रतिनिधिहरू, थुप्रै सङ्घ संस्थाका साथी।
स्रष्टा झमक कुमारी
अलिकति एउटा कुरा जोड्न चाहन्छु। अहिले यहाँ आएँ म पनि हेरेँ, यता हेर्छु बुवापट्टि होइन, आमापट्टि हेर्छु, परिवारपट्टि हेर्छु, उता हेर्छु, झमकको अवस्था यसरी अगाडि बढिराखेको छ। अब यो राष्ट्रका निम्ति साह्रै गम्भीर कुरा हो। अब ठुल्ठुला डाक्टरहरूले पनि यसलाई हेर्नुभएको छ। फोन सम्पर्क हुन्छ होइन, गर्ने जति गरिएको छ। अब के गर्न सकिन्छ थप यो विषयमा पनि अलिकति काठमाडौँ कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सबैलाई मेरो साहित्यिक अभिवादन छ। मैले आज पाएको पुरस्कारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै लेख्न सकिनँ, क्षमा पाऊँ। धन्यवाद।
आफै पनि प्राध्यापक हो, सेवाकालीन हो। त्यसो भएको हुनाले उहाँहरूलाई खालि धन्यवाद दिनु छ।
भन्ने नि कति बज्यो?
खालि के भने यो आतिथ्यता कसरी गर्ने, अतिथिहरू आउनुहुन्छ भलाई हामीलाई चाहिँ नि बडा मन भएन, यहाँ छैन, यहाँ समस्या छ, समस्या समस्यामा छ, तर समस्या सबै भएर समाधान भयो। हाम्रो बाल केन्द्रको चाहिँ नि संरक्षक वार्डेन सुशीला बहिनी, उहाँ पनि चाहिँ नि आउनु भएको।
संरक्षणका कुराहरू पनि आएका छन्। यो सम्पूर्ण क्षेत्रमा यो प्रदेश सरकारले अलिकति बजेट व्यवस्थापन गरेर गर्न सक्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा हामी पनि सम्पूर्ण र चाहिँ संसारलाई नै एउटा विचारले बदल्नुपर्छ भन्ने एउटा शुभ।
बजेट संख्या चाहिँ 1 करोड 20